न्युज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
नमस्कार, फेरि एउटा नयाँ कुरा लिएर तपाईँहरूको समक्ष आएको छु। रेहान तामाङ, 4 वर्षीय नानी जो कासिम पेदुङका हुनुहुन्छ, उहाँको फिलहाल स्वास्थ्य क्यान्सरले पीडित हुनुहुन्छ अनि उहाँको परिवार सम्पन्न नभएकोले गर्दा उक्त नानीलाई ठिकसँग उपचार गरिराख्न नसकिएको खबरहरूमा सुन्न पाइएको छ। अनि नितान्त रूपमा त्यो नानीलाई स्वास्थ्य बनी निकाल्नु सामाजिक रूपले तपाईँ र अनि मेरो जिम्मेदार मैले देखेकोले म एमएलए कालिम्पोङ तपाईँहरू सम्पूर्णलाई जतिले यो ठिक भन्ने लाग्छ हरेकजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। तल दिएको सम्पूर्ण ठेगानामा अनि ब्याङ्क एकाउन्ट नम्बरमा डिटेलमा गएर तपाईँहरूले आफ्नो आफ्नो कन्ट्रिब्युसन दिनु, फाइनेन्सियल कन्ट्रिब्युसन दिन सक्नुहुनेछ। निश्चय नै तपाईँ र मेरो कन्ट्रिब्युसनले उक्त नानी स्वस्थ भएर फेरि यो संसारमा खेल्नेछ, त्यो परिवार फेरि एउटा हाँसो अनि मुस्कान फर्किनेछ भन्ने कुरा म विश्वस्त छु। अनि एमएलए बनेपछि अहिलेसम्मको मेरो जति पनि सेलेरिजहरू एकाउन्टमा पसेको छ त्यो सम्पूर्ण भोलि नै यस तल दिएको एकाउन्टमा म आफै पनि ट्रान्सफर गर्दैछु। र त्यसरी नै तपाईँहरू सम्पूर्णलाई पनि म अनुरोध गर्छु। धेरैले गरिरहेको छ, यहाँ कलकत्तामा छु म फिलहाल, नानीको स्वास्थ्यको निम्ति जुन प्रकारको पहल गरिरहेको छ, हाम्रो त आफ्नै जाति आफ्नै छोरा झन् बेसी जिम्मेदार छ भन्ने कुरा मलाई एहसास भएको छ। निश्चय नै यो अभियानमा तपाईँहरू सबै एकमुष्टमा पार्टीगत भिन्नताबाट, पोलिटिकल भिन्नताबाट अगाडेर एउटा मानवीयताको दृष्टिले यो कुरामा तपाईँहरूले निश्चय नै कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने अपिलको साथमा यो दुई शब्दहरू म यहाँ राख्छु। Thank you.